चिउरा चिनी।
म दही चिउरा चिनी होइन, अब पिज्जा मोमो, किनभने मैले नुहाएको छु।
ओके, तिमी आज दही चिउरा चिनी जस्तो बास्न आएको छैनौ। Sit properly.
अब साबुनको स्मेल आउँदैछ।
So this is a good habit न, अर्ली इन the morning बिहान उठे पछाडि राम्रोसँग बस पहिला सुरु तिमी। Sit straight. Very good. So यता हेर त अब। Look at me. बिहान उठिसके पछाडि के गर्नुपर्छ, गुड ह्याबिट्स भनिदेऊ।
बिहान उठिसके पछाडि पानी खानुपर्छ,
ओके, चिसो पानी कि मन तातो पानी, त्यो पनि भनिदेऊ न त। Look here.
मलाई थाहा पानी।
ओके, मन तातो पानी खानुपर्छ। त्यस पछाडि?
ग्यालेक्सी खानुपर्छ, टोयलेट जानुपर्छ, जुत्ता लड्नुपर्छ, जुत्ता तल।
ओहो, एकछिन टिभी पनि हेर्नुपर्छ है, टिभी पनि हेर्न भ्याउने तिमी। यता हेर। अनि ट्युसनको होमवर्क, स्कुलको होमवर्क कति बेला गर्नुपर्छ?
2 बजे।
2 बजे गर्ने भनेर। It's okay. अनि सुन, अब आर्ट एन्ड क्राफ्टमा आज हामी के गर्ने?
आइडिया।
What?
Drawing.
या, ड्रइङ गर्ने। लुडो खेल्ने कि नखेल्ने आज? किन, के खेल्ने त? इन्डोर गेम र आउटडोर गेम? आज ठिकै ठिकै छ मौसम पनि। Which outdoor game you prefer?
I prefer
Don't say football because your mom can't run. Football खेल्न सकिसिन्न ममाले, थाहा छ नि तिमीलाई।
क्रिकेट।
क्रिकेट त झन् खेल्न सक्दिनँ म। त्यहाँ हामीले कुद्नुपर्छ, मलाई कुद्ने काम नगराऊ क्या।
कुद्नु पर्दैन क्या अब, बस बस।
Anyways, this little munchkin is busy. अहिले चाहिँ ऊ मोबाइल हेर्नमा बिजी छ। ल, अल the best. तिम्रो छुट्टी टाइम तिमी पनि इन्जोय गर है। हेलो, हाई एन्ड नमस्कार एभ्रिवान। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ र मस्त हुनुहुन्छ भनेर। सो आज पनि म हजुरहरूसँग आइसकेको छु मेरो भ्लग सेयर गर्नको लागि, मेरो दिउँसोको रुटिन या भन म के गरिरहेको छु त्यो सेयर गर्नको लागि। So let's go up. And yeah, see here, उसले कहिले पनि आफ्नो टेबल जहाँ जे गरो त्यहीँनिर छोडिदिएको हुन्छ। सो अब उसले आफै मिलाउँछ यो। एन्ड या, उसको ड्रइङ्सहरू म हजुरहरूलाई आज देखाउने छु। उसले धेरै राम्रो ड्र गर्छ वास्तवमै। So it is his first drawing. Order wise राखेको होला यो। सो फ्यामिलीहरू, यो चाहिँ मम्मा, यो बाबा। एन्ड कुन एङ्गलबाट म यस्तो राम्री छु, I mean perfect figure. See here, this is बाबु। सो बाबु चाहिँ यहाँ छ। यति टाढा किन बस्या होला ऊ? But yeah, it's very sweet. एकदमै राम्रो छ यो। मलाई त मै देखेर कति खुसी लागिरहेछ, कति राम्री म, पर्फेक्ट फिगर है। सो पातलो कम्मर, अहिले त कम्मर हो कि कमरा ओरिजिनलीमा सबै उसले ड्र गरेको हो यो। एक्चुली यो उसको छुट्टीको टाइमको हो यो एक्चुली। अनि यहाँ पनि छ अर्को, यो चाहिँ हगी वगी रे। त्यस पछाडि यहाँ छ finally I love glam rock Freddy भनेर छ। So it's Freddy, I think. Security Breach. So creative भइरहेको छ केटा। समर भ्याकेसनको टाइममा घुम्न जान त उसले कहीँ पनि पाइरहेको छैन, because कहिले सनी डे, कहिले रेनी डे हुँदा हुँदै। आज घाम लाग्ने छाँटकाँट धेरै नै छ, त्यसैले मैले आज धेरै इम्पोर्टेन्ट इम्पोर्टेन्ट काम गरेको छु। एन्ड या, आज हो थर्सडे भनेको बिहिबार। आज बिहिबारको दिन म चाहिँ के के गरिरहेको छु, के गरिसकेँ मैले, म देखाउँदैछु हजुरहरूसँग। बुवा, के गर्दै? बुवा, हाई भन्नु। के गर्दै हुनुहुन्छ हजुर? हेरिराख्नु भएको छ। बुवाले के हेरिराख्नु भएको छ म हजुरहरूलाई देखाउँदैछु। सो बुवाले हेरिराख्नु भएको छ के भन्दाखेरि आज घाम लाग्ने छाँटकाँट राम्रै देखेर हामीले यहाँनिर सुकाएको छौँ। चिन्नुहोस् त हजुरहरू, यो के हो? यस, एक्चुली यो हो तोरी होइन, यो चाहिँ हो मुसुरीको दाल। मुसुरीको दालभित्र यसको बोक्रा निकाले पछाडि मात्रै यो यस्तो कलरको हुन्छ, अदरवाइज यस्तो हुन्छ। म देखाउँदैछु यस्तो।
गर क्यामेरा। सो अदरवाइज यो चाहिँ यस्तै हुन्छ। सो यो हाम्रो गाउँको होइन बुवा, यो हजुरको खेतको, हाम्रो बुवाले लगाउनु भएको खेतको दाल हो यो। सो यो दाल आज घाम लाग्यो भने अस्ति नै सुकेर रेडी भइसकेको थियो, बट अब ओसियो अलिकति पानी परेर, त्यसैले मैले सुकाउनको लागि यहाँ राखिदिएको छ। एन्ड या आज कलेज पनि थिएन, यो सुकेको लुगाहरू हो वास्तवमा। अनि यता पनि चटाई मैले सुकाउन राखिदिएको छु। अब म हजुरहरूलाई माथि लिएर जाँदैछु। So let's go up. हुन्छ यो के भन्दैछ, कोसँग बोल्दैछ भनेर। सो बट ओहो, घाम त चटक्कै छ। धेरै उपलब्धिमूलक काम भनेको मैले यो म्याटहरू सेखा आउनुभन्दा अगाडि नै धोएर सुकाइसकेको छु। सो सेखाले अब नर्मल लुगा मात्रै धुन्छिन्, किनभने यो सेखा आउन्जेलसम्ममा त एक लट पानी चुइन बन्द पनि भइसकेको हुन्छ। सो मेरो कलेज नगएको प्रोडक्टिभ दिन। अनि yeah, here are my plants. मेरो प्लान्ट्सहरू यति राम्रोसँगले। Hello plants. So this is the snake plant. यो मलाई धेरै मनपर्छ। यो त राम्रो पनि हो रुमको लागि, रुममा चाहिँ राख्नुपर्छ रे है। सो अनि यो हो हाम्रो सानो चुलो, जुन चाहिँ म यसलाई युज गर्थेँ कति बेला भन्दाखेरि जाडोको मौसममा। यो पनि इन्डोर प्लान्ट नै हो। यो धेरै यसको के भन्छ, यो ठल्ली यसरी यसरी आइसकेको छ। अब म यसलाई हामी गाउँ गएको बेलामा चाहिँ मल लिएर आउँछौँ त्यहाँबाट, अनि त्यस पछाडि यसलाई अर्को बासहरूमा चाहिँ म सार्नेछु। कहिले जुर्छ त्यसको दिन मलाई थाहा छैन त्यो चाहिँ। अनि यहाँ देख्दै हुनुहुन्छ हजुरहरूले, आज सबैतिर वास्तवमा परको घरमा देख्दै हुनुहुन्छ, त्यहाँ पनि लुगा सुकिरहेछ, त्यहाँ त तन्ना तल झर्न आँटिसकेको छ कसको। अनि मैले पनि ल यही मौका हो, भोलि फेरि भोलि फ्राइडे म भ्याउँछु भ्याउँदिनँ थाहा छैन, त्यसैले गर्दाखेरि मैले तोरी राम्रोसँगले सुकाइदिएको छु घाम लाग्ने ठाउँमा। अब यो पनि एक दुई दिन मजाले सुके पछाडि पिसाउनको लागि रेडी हुन्छ। यसलाई चाहिँ वास्तवमा पखालेर सुकाउनु पर्छ। सो पखाल्नको लागि my help Shekha छ, बट this time मैले र सुभाषले मिलेर हामी आफैले धोयौँ, किनभने हामी गाउँ जाने प्रोग्राम भइरहेको थियो, बट गाउँ जान मिलेन। अनि सेखा 11 बजीतिर मात्रै आउँछिन्, त्यसैले ऊ आउनुभन्दा अगाडि नै हामीले टक्क रेडी गरेर राखेका छौँ। यो पानी परेको हुनाले हामीलाई त ला बिग्रिन्छ होला जस्तो लागिरहेको छ, बट लकिली बिग्रिएन, किनभने स्याटरडे सन्डेदेखि मात्रै पानी, सन्डे पनि बेलुका होइन मन्डेदेखि पानी परेको थियो है। तर अब सुक्छ यो, एक दुई लट राम्रोसँगले सुक्यो भने यो पनि पिस्नको लागि रेडी हुन्छ। अनि यहाँ तोरी पखाल्न ऊ त्यो ट्याप जुन देखिराख्नु भएको छ त्यहाँ नजिकै भएर हामीले यहीँनिर पखालेर यहीँ सुकाएको पनि हो, किनभने यहाँ चाहिँ सुकाउन मिल्दैन, यति धेरै स्पेस भएर पनि यहाँनिर यो के भन्छ यसलाई ट्रस्ट भएकोले गर्दाखेरि हामीले यहाँ सुकाउन मिल्दैन। सो यहीँनिर ल्याएर सुकायौँ हामीले, नजिकै यहाँबाट पखाल्दै यहाँबाट सुकाउँदै। अब म मेरो म्याटहरूलाई यहाँ ल्याएर सुकाइदिन्छु, किनभने घाम यहाँ मजाले लागेको छ। सो म माथिबाट नै अब हजुरहरूसँग थोरै कुरा गरिरहेको छु है। कुराको टपिक के गर्ने एक्चुली? सो कुरा भन्दा पनि या कुरा त कति धेरै हुन्छ है। एभ्री वान अफ अस, हामी सबैजना चाहिँ आज जुन तरिकाले एउटा स्ट्रगल गरिरहेका छौँ होइन, in one or the other ways, एउटा नभए अर्को नभए अर्को तरिकाले चाहिँ हामी स्ट्रगल नै गरिरहेका छौँ होइन। एउटा राम्रो शान्तिवाला लाइफ, पिसफुल लाइफ भन्छ नि, हो त्यो खालको लाइफ लिड गर्नको लागि कोही कोही जागिर गरिरहेका छौँ, कोही चाहिँ आफ्नै बिजनेस गरिरहेका छौँ, कोही चाहिँ गृहस्थी जीवन सम्हालिरहेका छौँ। सो यो एउटा पाटो जस्तो लाग्छ मलाई लाइफको है। एक्चुली म फिलोसफिकल भइरहेको होइन यहाँनिर, सिम्पली आज मलाई थट आयो, एउटा सोच भन्छ नि, एउटा त्यो सोच आयो। So I'm sharing with you, म हजुरहरूसँग सेयर गरिरहेको छु। एन्ड या स्पेसली यो आफ्टर म्यारिज है, आफ्नो एउटा सन्तान भइसके पछाडि, त्यस पछाडि आएर लाइफ कसरी अगाडि बढाउने, त्यस पछाडि कसरी नर्चर गर्ने, आफ्नो करियर कसरी ब्यालेन्स गर्ने, एउटा आइडेन्टिटी काइन्ड अफ हुन्छ नि, कसैमाथि पनि डिपेन्डेन्ट नबनिकन फाइनेन्सियली स्ट्रङ कसरी बन्ने, त्यस पछाडि आएर एभ्री काइन्ड अफ च्यालेन्जेसहरू हाम्रो अगाडि चाहिँ भइरहेका हुन्छ र त्यो च्यालेन्जेसलाई हामीले कसरी डिल गरिरहेका छौँ त, हामीले कसरी म्यानेज गर्दछौँ, that is much more important है। अब्सटिकल्सहरू भइरहेका हुन्छन्, साना साना खालका कम्प्लेन्ट्सहरू लाइफमा भइरहेका हुन्छ। तर सबैभन्दा मेन भनेको चाहिँ यस हामी कन्टेन्टेड हुन्छ नि, जुन एउटा के भन्छ आत्मसन्तुष्टि, समथिङ लाइक that, सन्तुष्टि। अब आत्मसन्तुष्टि नभएको भए पनि सायद आज हेलिकप्टर एरोप्लेन्सहरूको इन्भेन्सन हुँदैन थियो होला। त्यो सन्तुष्टि नभएर नै त्यसरी इन्भेन्सन पनि भएको हो। बट के भन्ने, टु सम एक्सटेन्ट खुसी हुन सिक्नु पर्यो। आफूसँग जे छ, आफूसँग जस्तो चिजहरू एभाइलेबल छ होइन, हो त्यसलाई नै बेस्ट तरिकाले, सही तरिकाले सदुपयोग गरेर अगाडि बढ्न सक्यो भने चाहिँ अभियसली लाइफ पनि एकदमै राम्रो हुन्छ जस्तो लाग्छ। नो बडिज लाइफ एक्चुली, वास्तवमा कसैको पनि लाइफ पर्फेक्ट हुँदैन होइन, र पर्फेक्ट हामी हुनको लागि पनि जन्मिया हो जस्तो लाग्दैन मलाई। लाइफमा फ्लजहरू, हामीमा फ्लजहरू भइरहेका हुन्छ, लाइफ त्यसै गरी चलिरहेका हुन्छ है, जसरी उसले चल्नुपर्ने हो। अनि कसैको के भन्ने त्यो एब्सेन्स भन, कसैको चाहिँ काइन्ड अफ हुन्छ नि त्यो खालको चिजहरू बिना पनि लाइफ चलिरहेका हुन्छ। बट या सबैभन्दा मेन चिज भनेको त तिमी आफू पहिला सुरु त खुसी हुनु पर्यो, आफू स्वस्थ हुनु पर्यो होइन, एन्ड then सबै चिज ठिक हुन्छ। Let's go down, किनभने अल अफ अ सडन मलाई कल आयो। कल चाहिँ के थियो भन्दाखेरि म देखाइहाल्छु तल हजुरहरूलाई। अब यहाँ चराले पनि खाँदैन होला। एक्चुली हाम्रो सिँढी अलिकति डेन्जरस छ। सी here, यहाँबाट इनकेस लड्यो भने मान्छे सिधै तल, बट लड्न हुँदैन। ल बुवा त यहीँ, बुवा ढल्किदिया अब। ल अब विष्णु अवतार लिनुभएको छ होइन बुवा। सो दाल पनि सुकिरहेको छ। यसको डिपार्टमेन्ट अब चाहिँ सेखाको हो एक्चुली। सो सेखा will manage, उसले आफ्नो हिसाबले म्यानेज गरिहाल्छ, मैले अराउनु गराउनु त्यस्तो पर्दैन। बट या सो म यहाँ काम गर्नको लागि आएको छु। कहाँ भन्दाखेरि अब म हजुरहरूसँग एकछिनपछि नै भेट्नेछु। Once again we are playing ludo. कहिलेकाहीँ त एउटा मात्रै छोरा भयो भनेर मलाई दिक्क लाग्छ, दुइटा भएको भए उसँग खेल्ने साथी त हुन्थ्यो होइन। Anyways, enjoying my game. So me time of छोरा एन्ड मम्मा, दही चिउरा चिनी एन्ड
होइन, पिज्जा प्लस मोमो दाइ।
पिज्जा प्लस दही, कस्तो खालको कम्बिनेसन,
होइन, पिज्जा प्लस मोमो दाइ।
पिज्जा प्लस मोमो अनि दही।
होइन हौ दाइ।
ओके दाई, ल ठिक छ।
पिज्जा प्लस
अनि तिमीलाई समर भ्याकेसन मजा आइरहेछ?
फेरि मैले मजा आइरहेको छ, कसैले भन्नु मजा आउँदो छैन।
किन मजा आइरहेछ? कहीँ घुम्न पनि जान पाइरहेका छैनौ कि खेल्न पनि पाइरहेका छैनौ?
लुडो अहिले कसले खेलेको छ?
या लुडो खेल्यौँ हामी आमा छोराले होइन, कसले जित्यो त्यो पनि भनिदेऊ न त।
ले हार्नु भयो, छोराले जित।
आमाले। Don't lie.
I'm not lying.
Okay अब सो here यो स्वर्णिमले हेर, यहाँ सेखा आन्टीले यति सफा गरेर राख्नुभएको घर सबै फोहोर बनाएको छ, सबै टिप तिमी अहिले। ओके, किन फोहोर बनाइदिएको? के खाएको तिमीले अहिले? Swiss roll. Do you feel it very tasty? मिठो लाग्छ तिमीलाई? No, I can't eat today. म खाँदिनँ आज, थर्सडे हो। यसमा के के हालेको हुन्छ अन्डाहरू, म खान सक्दिनँ। किन थर्सडे आज थाहा छ नि, ओम शान्ति बाबाको डे हो। अनि हामीले ओके भ्युवर्सहरू खानु भनेको।
हजुर खानुहोस्।
तिमी के गर्दैछौ अहिले? टिभी हेर्दैछौ? ओके ल ठिक छ। So see here, see this monkey, के भन्दैछ यहाँ?
You are a monkey.
Oh, don't say like that. And yeah actually उसले मलाई भनिरहेको छ अघिको त्यो के भन्छ केक खान त उसलाई बडा मजा आएको थियो होइन, दुध खाने बेलामा सी his drama. खै अब कति छ? थोरै छ, अब एकदमै थोरै छ। ल दुध खाने बेलामा चाहिँ उसलाई मन परेन अरे, पेट दुख्छ अरे।
अनि त्यो स्विस रोल खाने बेला पेट दुख्छ कि दुख्दैन? स्विस रोल खाने बेला पेट दुख्छ कि दुख्दैन? नगर न। सो मेरो कपाल पनि ग्रे हुँदैछ, अब बुढी हुँदैछु। Your mama is getting older day by day.
No, she's not getting older by 1 year.
Just त्यस्तो मुख नबनाउनु please.
But she's not getting older even by 1 year.
No, अब म 30+ भइसकेँ, म ओल्ड हुँदिनँ त, बुढी हुन्छु म। अब मेरो सबै कपाल सेतो हुन्छ, छाला चाउरी पर्छ, दाँत झर्छ।
हजुरहरूको 34।
यस,
30+
30+ भनेको 40, 39सम्म जति पनि हुनसक्छ, 32, 39, 34, yes. Okay, अब टिभीको टर्न सक्यो, मोबाइल सुरु भयो। सो म माथि जाँदैछु। एक्चुली सेखाले पनि काम सक्न आँट्यो होला। सो म अब अर्को इम्पोर्टेन्ट टास्क एन्ड प्रायोरिटीवाला टास्क गर्न गइरहेको छु। What will be that? You'll get. So you can see here, छाली एकदमै टनाटन भइसकेको छ। अब म यसको चाहिँ के गर्छु भने घिउ बनाउँछु। फाइनली पहिला सुरु नौनी निकाल्छु। सरी, प्रोसेस हुन्छ यसको। मिक्सर चलाउँदिनँ म, मिक्सर भन्दा पनि I find it very easy with this one. मलाई यो सजिलो लाग्छ, सो म यसलाई नै गर्न आँटिरहेको छु। मेरो पपाया is ready. म मात्रै हो पपाया खाने घरमा, त्यस पछाडि बाबु खान्छ स्याउ यहाँनिर। सो दाल यस्तो छ, अब घाम गइसक्यो यहाँनिर, माथि भएको भए चाहिँ हुन्थ्यो। अब यो दाललाई, एउटा दाललाई दाँतमा कडाक्क गर्नुपर्छ। यहाँनिर छ एउटा टुक्रा दाल एन्ड ओके, कडाक्क गर। सेखाले सिकाएको मलाई यो, सेखा हाँस्दैछ यहाँबाट। कडाक्क गर। अब रेडी भयो सेखा, त्यसो भयो है, दाल रेडी भयो नि। देख्दै हुनुहुन्छ हजुरहरूले, के गर्नुभएको छैन तर पनि हिज लाइक हुन्छ नि, कति न उहाँलाई नै मैले बनाउन लागेँ जस्तो। बट या आज चाहिँ मैले यो सबै यस्तो राम्रो फर्ममा ल्याउनको लागि एकदमै मेहनत चाहिन्छ। तिम्रो हातको एक्सर्साइज दरैसँगले हुन्छ। र यो चाहिँ मैले पहिला सुरु सुभाषलाई गर्न लाएँ होइन, कम्तीमा 100 चोटि त गर्नुभयो होला उहाँले, त्यस पछाडि बुवालाई पनि गर्न लाएँ र फाइनली सबैजनाले खाजा खाइसके पछाडि अब म यसलाई निकाल्न भनेको नौनी म निकाल्छु यसमा थोरै पानी हालेर अझै यसलाई फिट्छु एक दुईचोटि। सो हेर्नु होला हजुरहरूले म कसरी फिट्छु भनेर। बट मोबाइल बसिरहेको छैन। यसरी फिट्नुपर्छ यसलाई। एक्चुअली यसलाई हामीले चाहिँ मिक्सरमा पनि गर्न सक्छौँ, तर मिक्सरमा भन्दा पनि मिक्सरमा भाँडा माझ, भाँडा केगर, त्योभन्दा बेटर हातको पनि एक्सर्साइज हुन्छ। So keep it up baby. अब हेर्नुहुन्छ हजुरहरूले, यहाँ देख्दै हुन्छ, यस्तो नौनी बनेर रेडी भइसकेको छ। यस्तो हुन्छ यो, लाइक this. अब यसलाई अझै अलिकति फिट्नुपर्छ। त्यस पछाडि फाइनली म यसलाई हाल्न गइरहेको छु यो भाँडामा, अघि दही हालेकै भाँडामा, तर आज यसलाई म तताउँदिनँ। सो म यसलाई अब चाहिँ तहर्याई तहर्याई हाल्न आँटिरहेको छु लाइक this. यसको यो सबै यो जुन देख्दै हुन्छ नि हजुरहरूले, यो मोही, मोही भन्छ होइन, यसको सबै निस्किनुपर्छ अनि मात्रै यो राम्रो हुन्छ। बिलाउने धेरै निस्किँदैन त्यस्तो हुँदा चाहिँ। सो ढिलो भइसक्यो, हजुरहरूलाई पनि दिक्क लागिसक्यो होला। अब म मेरो भिडियोलाई धेरै लामो नबनाइकन आजको भ्लग यही टुङ्ग्याउन गइरहेको छु। आशा छ हजुरहरूलाई राम्रो लागिरहेको छ।